हुन्छ, सबैजनालाई प्रभु येशू क्रिस्टको नाममा न्यानो अभिवादन, जय मसीह। प्रभुलाई धन्यवाद छ। हाम्रो इटहराबाट, झापाबाट, मोरङबाट, इटहरीबाट जोडिनु भएकाहरू सबैलाई नै स्वागत भन्न चाहन्छु। हुन्छ, हामी परमेश्वरको जीवित वचनलाई हेर्न गइरहेका छौँ। हामीले प्रार्थना गरिसक्यौँ। हामी सबैजनाले हिब्रू 13 अध्यायलाई पल्टाउनेछौँ अनि आज हामी एउटा पद मात्र हेर्नेछौँ अनि एकदमै गहकिलो कुराहरू हेर्न गइरहेका छौँ। हिब्रू 13 अध्यायको 8 पदलाई हेर्नेछौँ। यहाँ एकदमै गहिरो र यथार्थपूर्ण कुरा लेखिएको छ येशू क्रिस्टको बारेमा। अनि एक पद मात्र म पढ्न चाहन्छु। हिब्रू 13को 8 पद। येशू क्रिस्ट हिजो, आज र सदा सर्वदा एक समान हुनुहुन्छ। म फेरि पढ्नेछु। येशू क्रिस्ट हिजो, आज र सदा सर्वदा एक समान हुनुहुन्छ। अर्थात् येशू क्रिस्ट विगतमा पनि
माइक अफ भयो।
त्यसरी नै येशू क्रिस्ट विगतमा पनि एक समान हुनुहुन्थ्यो, वर्तमानमा पनि एक समान हुनुहुन्छ र भविष्यमा पनि एक समान रहिरहनुहुनेछ। अर्थात् अनन्तसम्म नै उहाँको स्वभाव, उहाँको गुण, उहाँको कुनै पनि व्यवहारमा परिवर्तन आउँदैन भनेर यहाँ हिब्रूको लेखकले एकदमै राम्रोसित हामीलाई भनेको कुरा हामीले पाउँछौँ। अनि तपाईँले यसको कन्टेक्स्ट हेर्नुभयो भने, यसको सन्दर्भ यो कहिले लेखेको, के को आधारमा लेखेको हेर्नुभयो भने तपाईँले 3 पददेखि पाउनुहुन्छ। यहाँ यहुदी क्रिस्चियनहरूको लागि हिब्रूको लेखकले यहाँ सम्बोधन गर्दै हुनुहुन्छ र तिनीहरूले धेरै दुःख कष्टहरू भोगिरहेका थिए, हैन। 3 पदमा आफै पनि तिनीहरूसँग कैदमा परे झैँ झ्यालखानामा हुनेहरूको ख्याल राख र आफैले दुःख भोग गरे झैँ अत्याचारमा परेकाहरूलाई पनि सम्झ। अर्थात् हिब्रूको लेखकले त्यस्ता मानिसहरूको लागि लेखिरहेका थिए जो झ्यालखानामा थिए, येशू क्रिस्टको खातिर झ्यालखानामा परेका थिए, आफ्नो विश्वासको खातिर दुःख भोगिरहेका थिए। अनि तिनीहरूको निम्ति सान्त्वनाको लागि यो वचन चाहिँ लेखिएको। अनि 4 पदमा हेर्नुहोस्, सबैका बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटुलियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ। अनि यो पनि कन्टेक्स्ट हो कि व्यभिचारको बारेमा। अनि 5 पदमा तिमीहरूका जीवन रुपैयाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। यसकारण निर्धक्क भएर हामी भन्दछौँ, प्रभु मेरो सहायक हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ। यहाँ तीनवटा जति विषयवस्तुलाई समेटिएको हामी पाउँछौँ, व्यभिचार, शक्ति, पैसा र दुःख र कष्टहरू। अनि त्यो सन्दर्भमा हिब्रूको लेखकले यहाँ येशू क्रिस्ट हिजो, आज र सदा सर्वदा एक समान हुनुहुन्छ भन्ने यथार्थलाई राम्रोसित प्रस्तुत गर्नुभएको हामी पाउँछौँ। अनि यहाँ 7 पदमा पनि छ, आफ्ना अगुवाहरूको सम्झना राख, जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए, तिनीहरूका जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूका विश्वासको अनुकरण गर भनेर यहाँ 3-4वटा विषयवस्तुलाई यहाँ समेटिएको पाउँछौँ। तर हामी यो एउटा पदलाई मात्र आज हामी केलाउन गइरहेका छौँ। यहाँ हिब्रूको लेखकले के भनिरहनु भएको छ भने, यदि हाम्रो विश्वास येशू क्रिस्टमा यदि राम्रोसित बसालिएको छ, गडिएको छ भने यी व्यभिचारका कुराहरू, यी पैसाबाट आउने परीक्षाहरू र यो दुःख र कष्टहरूले हामीलाई येशू क्रिस्टको बाटोबाट बहकाउन सक्ने छैन, हामीलाई डाइभर्ट गर्न सक्ने छैन, हामीलाई त्यो बाटोबाट तर्काउन सक्ने छैन भनेर यहाँ हिब्रूको लेखकले एकदमै राम्रोसित भनेको कुरा पाउँछौँ। अनि हिब्रूको लेखकको उत्तर के हो भने, किनभने येशू क्रिस्टले जसरी पहिला व्यवहार गर्नुहुन्थ्यो त्यसरी नै अहिले व्यवहार गर्नुहुन्छ, अर्थात् उहाँ एक समान हुनुहुन्छ, उहाँको व्यवहारमा कहिले पनि परिवर्तन आउँदैन भन्ने कुरालाई केन्द्रित बनाएर यी कुराहरू चाहिँ लेख्नु भएको हामीले पाउँछौँ। अर्थात् अर्को शब्दमा भन्नुपर्दा हाम्रो व्यवहारहरू परिवर्तन हुन्छ, हाम्रो बानी व्यवहारहरू परिवर्तन हुन्छ, हाम्रो जीवनमा उथलपुथल हुन्छ, हाम्रो कुराहरू परिवर्तन हुन्छन्, तर येशू क्रिस्ट चाहिँ अपरिवर्तनीय, उहाँ सदा सर्वदा एक समान हुनुहुन्छ। उहाँको व्यक्तित्व, कार्य र उहाँको व्यवहारमा, उहाँको मनोविज्ञानमा, उहाँको चरित्रमा, उहाँको कुनै पनि कुरामा एक रत्ती पनि तलमाथि हुँदैन। त्यही भएर त्यो तलमाथि नहुने प्रभु येशूमा हाम्रो विश्वास एकदमै राम्रोसित बसालिनु पर्दछ भनेर हिब्रूको लेखकले यहाँ हिब्रू अडियन्सहरूलाई, उहाँका श्रोताहरूलाई एकदमै यहाँ उत्साह दिएको कुरा हामीले पाउँछौँ। येशू क्रिस्ट हिजो, आज र सदा सर्वदा एक समान रहनुहुन्छ। अनि हिब्रूको लेखकको अर्को एकदमै ठुलो विषय भनेको चाहिँ येशू क्रिस्टले जुन प्रकाश ल्याउनु भयो त्यो प्रकाश चाहिँ नयाँ प्रकाश थिएन, त्यो चाहिँ पुरानो नियमको परमेश्वरको नै प्रकाश थियो भन्ने कुरामा हिब्रूको लेखकले जोड दिनुभएको छ। अर्थात् पुरानो करार र नयाँ करार दुईवटा करारहरू नभएर एउटै करार हो भन्ने कुरालाई हिब्रूको लेखकले एकदमै राम्रोसित प्रस्तुत गरेको हामीले पाउँछौँ। येशू क्रिस्टको आगमन नयाँ देव नभएर, नयाँ परमेश्वर नभएर पुरानो नियमको परमेश्वरकै पुत्र र उहाँकै माइन्डलाई प्रकट गर्न आउनुभएको, उहाँकै रेभलेसन, उहाँकै प्रकाशलाई उजागर गर्न आउनुभएको, तर अलि विशिष्ट तरिकाले, कि पुरानो नियमभन्दा पनि एकदमै विशिष्ट तरिकाले, तर एउटै परमेश्वरको त्यो स्वभावलाई चाहिँ उजागर गर्न आउनुभएको हो भन्ने कुरालाई हिब्रूको लेखकले एकदमै राम्रोसित प्रस्तुत गरेको हामीले पाउँछौँ। अर्थात् Jesus sameness is the sameness of God भन्दछ। अर्थात् जुन सदा सर्वदा एक समान पवित्र परमेश्वर पिता हुनुहुन्छ, त्यो एक समान पवित्र परमेश्वर पिता नै एक समान पुत्र येशू क्रिस्ट हुनुहुन्छ भन्ने कुरालाई एकदमै राम्रोसित देखाइएको छ है। अर्थात् येशू क्रिस्ट छुट्टै परमेश्वर होइन, उहाँ छुट्टै प्रकाश होइन, उहाँ एक समान परमेश्वरकै एक समान हुनुहुन्छ भन्ने कुरालाई एकदमै यहाँ प्रस्तुत गरेको हामी पाउँछौँ। अनि एकदमै हिब्रूको लेखकले एकदमै राम्रो कुरा र अचम्मको कुरा, हामीलाई एकदमै अचम्मित बनाउने पद चाहिँ यहाँ कहाँ छ भने हिब्रू 11:26 हेर्नुहोस् त तपाईँहरूले। यहाँ एकदमै पुरानो करारको परमेश्वर र नयाँ करारको येशू क्रिस्टलाई एकदमै यहाँ सम्बन्धित गरेको कुरा हामीले पाउँछौँ। हिब्रू 11:26 यहाँ यसरी भनिएको छ, हेर्नुहोस्, मिश्र देशको धन सम्पत्ति क्रिस्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने। अर्थात् यहाँ मोसाको बारेमा कुरा गरिरहेको हामीले पाउँछौँ। यो 25 पददेखि पढ्छु म। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे, अर्थात् मोसाले रोजे। मिश्र देशको धन सम्पत्ति भन्दा क्रिस्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लगाएका थिए। राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनले मिश्र देश छोडे, किनकि अदृश्य हुनुहुनेलाई देखे झैँ गरी तिनी स्थिर रहे। हेर्नुहोस्, एकदमै अचम्मको कुरा हामी के पाउँछौँ भने यो कति सान्दर्भिक छ, किनभने हिब्रूको लेखकले जसलाई लेखिरहेका थिए तिनीहरूले येशू क्रिस्टको निम्ति झ्यालखानामा बसिरहेका थिए, उनीहरूको सम्पत्ति जफत गरिएको थियो। अनि उनीहरूले हिब्रूको लेखकले मोसाको उदाहरण ल्याउँछ। मोसाले पनि आफ्नो अधिकार त्यागेर, आफू राजकुमार थिए तर पनि दासको रूप धारण गरे मोसाले। किन? येशू क्रिस्टको खातिर। यदि मोसाले गरेका छन् भने तिमीहरूले गर्नु पनि त्यो ठिक हो, येशू क्रिस्टको निम्ति दुःख भोग्नु आशिष हो भन्ने कुरा कति सान्दर्भिक रूपमा भन्नुभएको। तर त्योभन्दा नि अचम्मको कुरा के हो भने यहाँ हिब्रूको लेखकले के भनेका थिए? क्रिस्टको निम्ति निन्दित हुन रे। ल हेर्नुहोस् है, अब मोसा कहिलेको मान्छे, येशू क्रिस्ट कहिलेको मान्छे, हैन? तर पनि यहाँ हिब्रूको लेखकले के भन्दै हुनुहुन्छ भने येशू क्रिस्ट नै पुरानो करारको परमेश्वरको प्रतिरूप, उहाँ नै प्रतिबिम्ब हुनुहुन्छ।
उहाँ पुरानो करारका परमेश्वरको पुत्र हुनुहुन्छ। भनेपछि मोसाले जसको निम्ति निन्दा भोगे त्यो अरू कसैको नभएर येशू ख्रीष्टको निम्ति, बुझ्दै हुन्छ नि। भनेपछि पुरानो करारको परमेश्वर र नयाँ करारको परमेश्वर छुट्टै र बेग्लै परमेश्वर हुनुहुन्न है। त्यही भएर हिब्रू 1 अध्यायमा नै पाउँछौँ हामीले। त्यो हिब्रू 1 अध्याय चाहिँ सबै कुराको समरी हो कि येशू ख्रीष्ट चाहिँ पिताको दुरुस्त रूप, उहाँ चाहिँ प्रतिरूप हुनुहुन्छ, उहाँ चाहिँ हुबहु रूप हुनुहुन्छ, उहाँ अरू प्रकाश थिएन भन्ने कुरा। भनेपछि पुरानो नियममा परमेश्वरले जसरी मानिसहरूसँग व्यवहार गर्नुहुन्थ्यो त्यसरी नै नयाँ करारमा पनि व्यवहार गर्नुहुन्छ, किनभने एक समान परमेश्वर हुनुहुन्छ। अब हामीले यो प्रस्थान 3 अध्यायमा राम्रोसित पाउँछौँ। त्यहाँ जब मोसालाई परमेश्वरले जलिरहेको पोथ्रामा दर्शन दिनुभयो, तब परमेश्वरले त्यहाँ के भन्नुभयो मोसालाई? म हुँ जो म हुँ। त्यहाँ एउटा नयाँ नाम दिइएको छ, जुन नामलाई हामी याहवे भन्दछौँ, याहवे परमेश्वर। अनि त्यो याहवे परमेश्वरको नाम र त्यहाँ दिइएको चिन्ह एकदमै सम्बन्धित छ, किनभने त्यहाँ के थियो? जलिरहेको पोथ्रा थियो, झाडी थियो, जुन जलिरहेको थियो तर नाश हुँदैन थियो। हेर्नु, तपाईँ कल्पना गर्नु, कुनै कुरा आगोले जल्यो भने त नाश हुन्छ नि, होइन? एकछिन चाहिँ हुन्छ, त्यसपछि त्यो बलेर खरानी हुन्छ। तर त्यहाँ कस्तो थियो? बलि चाहिँ रहेको त्यो झाडी, होइन, बलिरहेको थियो, तर त्यो चाहिँ नाश भएको थिएन है। अर्थात् त्यहाँबाट हामीले के देख्छौँ भने परमेश्वरको नामसँग परमेश्वरले दिनुभएको चिन्ह सम्बन्धित छ। अर्थात् the burning Bush, जलिरहेको पोथ्रा, परमेश्वर कस्तो हुनुहुन्छ? अविनाशी हुनुहुन्छ भन्ने कुरा। उहाँ कहिले पनि नाश हुनुहुन्न, उहाँ हिजो आज र भोलि एक समान हुनुहुन्छ भन्ने कुरा हामीले जलिरहेको पोथ्रामा एकदमै राम्रोसित देख्छौँ। अनि तपाईँलाई थाहा छ छैन, हाम्रो शेखाइना मण्डलीको लोगो पनि यही बर्निङ बुस हो है, जलिरहेको पोथ्रा हो। थाहा छ नि, हाम्रो शेखाइना मण्डलीको, शेखाइना सुसमाचार मण्डलीको जुन लोगो छ नि, हाम्रो जुन लोगो, त्यो लोगो यही जलिरहेको पोथ्रा हो। जलिरहन्थ्यो तर भस्म हुँदैन थियो। अनि मोसा अचम्ममा परे र मोसामा कौतूहलता जाग्यो र मोसाले भने तपाईँ को हुनुहुन्छ भनेर। अर्थात् मोसालाई परमेश्वरले भन्नुभयो कि आफ्नो जुत्ता फुकाल, किनभने म तेरा पिता पुर्खाका परमेश्वर, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर हुँ र तेरो पिता पुर्खासँग बाँधेको जुन करार छ त्यो करारको स्मरण गर्नको निम्ति म आफ्नो मानिसहरूलाई बचाउन आएको भनेर परमेश्वरले भन्नुभयो। र त्यो नाउँ याहवे नाउँ त्यही करारका परमेश्वरसँग सम्बन्धित छ, किनभने जसरी पोथ्रा जल्दैन, जल्नु त जल्थ्यो तर नाश हुँदैन, त्यसरी नै परमेश्वरले आफ्नो करारमा पनि उहाँ त्यसरी नै विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा देखाउनको निम्ति उहाँ कहिले पनि आफ्नो करारका शर्तहरूबाट विमुख हुनुहुन्न। उहाँ सदैव आफ्नो करारलाई स्मरण गर्नुहुन्छ। भलै इजरायलीहरूले त्यो करार बिर्सिसकेका थिए, इजरायलीहरूले त्यो करारलाई भायोलेट, उनीहरूले त्यो करार भङ्ग गरेका थिए, तर परमेश्वर चाहिँ त्यो जलिरहेको पोथ्रा जस्तै त्यो करारप्रति उहाँ वफादार, इमान्दार र विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा देखाउनको निम्ति त्यो चिन्ह दिनुभएको। भनेपछि परमेश्वरको नाउँ, जुन करारको परमेश्वरको नाउँ भन्छ याहवे, जुन अदनको बगैँचामा प्रयोग भए तापनि त्यो मोसालाई मात्र दिएको थियो, पहिला त्यो नाउँ थिएन, किनभने परमेश्वरले त्यही भन्नुभयो नि होइन कि यो नाउँद्वारा मैले तेरो पिता पुर्खालाई प्रकट गरेको थिएन, त्यो नाउँ जलिरहेको पोथ्रामा दिइएको थियो। भनेपछि याहवे परमेश्वरको नाउँ, याहवे परमेश्वर र जलिरहेको पोथ्रा र करार, यो तिनैवटा कुराहरू चाहिँ अन्तर सम्बन्धित भएको हामीले पाउँछौँ, जुन मोसालाई दिइएको चिन्हमा एकदमै राम्रोसित प्रस्तुत गरेको हामीले पाउँछौँ। अब मैले यो किन भन्दैछु र यो कसरी हाम्रो यो आजको पदसँग सम्बन्धित छ त? यो येशू ख्रीष्ट हिजो आज र सदा सर्वदा एक समान हुनुहुन्छ भन्ने कुरा कसरी जलिरहेको पोथ्रासँग सम्बन्धित छ त भन्दाखेरि उहाँ परमेश्वर चाहिँ आफ्नो प्रतिज्ञाहरूमा जहिले पनि वफादार हुनुहुन्छ, उहाँ कहिले परिवर्तन हुनुहुन्न र उहाँ कहिले पनि आफ्नो स्वभावबाट उहाँ परिवर्तन हुनुहुन्न र आफूले बोलेको कुराबाट परिवर्तन हुनुहुन्न। उहाँ स्थिर हुनुहुन्छ, उहाँ एक समान हुनुहुन्छ भन्ने कुरा हामीले पुरानो नियममा नै देख्छौँ। र येशू ख्रीष्ट परमेश्वरको पुत्र भएको कारणले, आफ्नो बुबाको दुरुस्त रूप र स्वभाव भएको कारणले जसरी परमेश्वर परिवर्तन हुनुहुन्न त्यसरी येशू ख्रीष्ट पनि परिवर्तन हुनुहुन्न। यो अर्थमा हामीले यहाँ पाउँछौँ हिब्रूको लेखकले येशू ख्रीष्ट हिज, आज र भोलि एक समान हुनुहुन्छ, उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न। उहाँ आफ्नो बुवा जस्तै आफ्नो करारप्रति र आफूले बोल्नु भएको कुराप्रति वफादार हुनुहुन्छ। त्यही भएर उहाँले हिब्रूका लेखकको दुःखमा उहाँले सम्बोधन गर्न सक्नुहुन्छ। बुझ्दै हुन्छ नि, हिब्रूका लेखक, सरी, हिब्रूका श्रोताहरू जुन छन् हैन, अब श्रोता मैले किन भनेको नै यो हिब्रूको पुस्तकलाई कतिजनाले वचन भन्दछ। यो पेन्टिकोसको दिनमा सिरिज अफ सर्मन, यो चाहिँ एकदमै वचनको रूपमा चाहिँ बोलिएको भनेर कति विद्वानहरूले विश्वास गर्छन्। त्यही भएर श्रोता भनेको मैले श्रोताहरूलाई दिएको उत्साह है कि तिनीहरू चाहिँ एकदमै झ्यालखानामा परेर दुःख भोगिरहेका थिए र हिब्रूको लेखकले भन्दछ तिमीहरू झ्यालखानामा परे तापनि तिमीहरूको अवस्था परिवर्तन भयो, तर येशू ख्रीष्ट एक समान हुनुहुन्छ। उहाँ मानव भएर यस संसारमा आउनुभयो, उहाँले क्रुसमा मानवको निम्ति दुःख भोग्नुभयो र उहाँ मृत्युमा जानुभयो र तेस्रो दिनमा उहाँ मरेकाबाट पुनर्जीवित हुनुभयो। र उहाँले प्रकाश 1 अध्यायमा के भन्नुभयो, हेर म एक ताका मरेको थिएँ, अब म सदा सर्वदाको निम्ति जीवित छु, अब म कहिल्यै मर्दिनँ। है, उहाँ लाजरस जस्तो होइन दोस्रोचोटि मर्ने, उहाँ सदा सर्वदाको निम्ति अमरत्वमा उहाँ उठ्नुभयो, अब कहिले पनि मर्नुहुन्न। त्यही भएर उहाँ हिज, आज र भोलि सदा सर्वदा एक समान हुनुहुन्छ। हामी फेर्छौँ, हाम्रो अवस्था परिवर्तन हुन्छ, हाम्रो स्थिति यताउति हुन्छ, तलमाथि हुन्छ, हाम्रो स्वभाव पनि हाम्रो काम अनुसार परिवर्तन हुँदै जान्छ, हो कि न? तर उहाँ सदा सर्वदा एक समान हुनुहुन्छ। अनि यो एकदमै सान्दर्भिक हुन्छ हिब्रूका श्रोताहरूले सुन्दाखेरि, किनभने उनीहरूको जुन अवस्था छ त्यो अवस्थालाई सम्बोधन गर्न र उत्साह दिनको निम्ति एकदमै यो कुराले उनीहरूलाई अवश्य पनि छोएको थियो होला, किनभने यही कुरालाई चाहिँ पवित्र आत्मा परमेश्वरले उनीहरूको जीवनमा लागू भएको कुरा हामी पाउँछौँ, लागू गर्नुभएको कुरा हामी पाउँछौँ। त्यही भएर सबै ईश्वरीय जति पनि प्रतिज्ञाहरू छन् ती सबै प्रतिज्ञाहरू चाहिँ येशू ख्रीष्टले पुरा नै गर्नुहुन्छ। उहाँ व्यक्तित्वमा मात्र हिजो, आज र भोलि एक समान होइन, उहाँले बोल्नु भएको कुरा र करारमा पनि उहाँ हिजो, आज र भोलि एक समान हुनुहुन्छ भन्ने कुरा हामीले पाउँछौँ। त्यही भएर प्रियहरू, जसरी हिब्रूको लेखकले आफ्ना अडियन्सहरूलाई जसरी यो उत्साह दिएको थियो, म पनि तपाईँहरूलाई उत्साह दिन चाहन्छु। मलाई थाहा छ तपाईँहरूको धेरैजनाको है, अब धेरैजनाको मात्र होइन, हामी सबैजनाको अवस्था एकदमै परिवर्तन भइरहेको छ। यो कोरोना भाइरसको महामारीले हाम्रो व्यापार व्यवसायहरू सबै उथलपुथल भएका छन्, सबै एकदमै धराशय भएका छन् र भविष्यको अनिश्चितताले चिन्ताले हामीलाई सताएको छ, हो कि न? अब फेरि लकडाउन हुने कुरा छ, फेरि पनि तनाव सुरु भयो, कतिजना डिप्रेसनमा गए होइन, कतिजनाले सुसाइड गरे होइन। त्यो जस्तो सुकै अवस्था भए तापनि हामी पनि हिब्रूको ती मानिसहरू जस्तै यी वचनलाई आत्मसात र शिरोपर गर्ने मानिसहरू हौँ। हामीले पनि प्रभु येशू हाम्रो अवस्था परिवर्तन भए पनि उहाँको अवस्था परिवर्तन भएको छैन भन्ने कुरालाई हामीले आत्मसात गर्न सिकौँ। उहाँ स्थिर हुनुहुन्छ, हामी अस्थिर छौँ, हाम्रो जीवन अस्थिर छ, तर उहाँ स्थिर हुनुहुन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामी कतिपल्ट र धेरैचोटि विश्वासयोग्य छैनौँ। हाम्रो अवस्था परिवर्तन हुन्छ, तर उहाँको व्यक्तित्वमा, कार्यमा र उहाँले हामीसँग गर्ने व्यवहारमा कहिले पनि परिवर्तन हुन्न। उहाँ कहिले पनि विमुख हुनुहुन्न, उहाँ कहिले पनि तर्किनुहुन्न। हामी रातभरि हामी निदाउँछौँ, तर इजरायलको परमेश्वर कहिले पनि सुत्नुहुन्न, न त उहाँ उग्नु नै हुन्छ होइन। उहाँ कहिले पनि निदाउनुहुन्न। उहाँको नजर धर्मी र दुष्टप्रति सदैव रहिरहन्छ भनेर बाइबलले हामीलाई भन्दछ। त्यही भएर प्रियहरू, यो कुरालाई तपाईँले एकदमै विचार गर्नु, तपाईँ कस्तो अवस्थाबाट गइरहेको छ हैन, मलाई कति थाहा छ कति थाहा छैन, तर पनि तपाईँ आफ्नो अवस्था, आफ्नो परिवर्तनीय हैन कुराहरूबाट तपाईँ नबहनुहोस्। तपाईँको रखवाला गर्ने, तपाईँको गोठालो, तपाईँलाई संरक्षण गर्ने, तपाईँमाथि अनुगमन गर्ने परमप्रभु परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न। चाहे त्यो व्यापारिक कुरामा होस्, चाहे तपाईँको साइकोलोजिकल कुरा होस्, चाहे मानसिक कुरा होस्, चाहे व्यवहारिक कुरा होस्, जीवनको हरेक पक्षलाई सम्बोधन गर्न सक्ने र उहाँ सार्वभौम परमेश्वर, कहिले पनि परिस्थितिले विचलन नहुने परमेश्वर र उहाँ सबै कुरालाई नियन्त्रण गर्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ हैन। त्यसले मात्र नियन्त्रण गर्न सक्छ नि भविष्य, जो चाहिँ एक समान रहन्छ के हैन, जो अविनाशी हुन्छ र हिजो आज र भोलि एक समान बस्न सक्छ, त्यो मात्र हो जसले चाहिँ हाम्रो भविष्यलाई निश्चित रूपमा अनुगमन र त्यसलाई नियन्त्रण गर्न सक्छ हैन। हामी त भोलि मरिहाल्छौँ, येशू ख्रीष्ट पनि त्यसरी मरेर हैन उहाँको नि अस्तित्व नाश हुने भए त कसरी हाम्रो भविष्यलाई उहाँले नियन्त्रण गर्न सक्नुहुन्छ? त्यही भएर उहाँ सार्वभौम हुनुहुन्छ, किनभने उहाँ हिजो आज र भोलि एक समान हुनुहुन्छ है। अब सुन्नु, म तपाईँलाई एकदमै अचम्मको कुरा भन्न गइरहेको छु। तपाईँहरू सबैलाई मह मनपर्छ नि, मह हैन, मह हामी सबैलाई मनपर्छ। अब कोही डायबिटिक्स बिरामी हुनुहुन्छ भने, चिनी राखेको छ भने त्यो अलिकति अप्ठ्यारो हुन्छ, तर बच्चा बेलामा सबैलाई मह मनपर्छ अनि मह खान हामीलाई एकदमै रहर लाग्छ हैन। अनि मलाई विश्वास छ तपाईँहरू सबैले मह चाख्नु नै भएको छ होला आफ्नो जीवनमा। यो मह एकदमै अचम्म हुँदो रहेछ। मैले अस्ति रिसर्च गरेको थिएँ अनि महलाई तपाईँले राम्रोसित स्टोर गर्नुभयो भने, राम्रोसित भण्डारण गर्नुभयो भने मह धेरै लामो समयसम्म टिक्दो रहेछ। अहिलेसम्म संसारमा भेटिएको मह, सबैभन्दा पुरानो मह कति वर्ष पुरानो होला थाहा छ? तपाईँले अनुमान लगाउन सक्नुहुन्छ? 5500 वर्ष पुरानो रहेछ मह है। 5500 वर्ष पुरानो मह भेटिएको छ आर्कियोलोजिस्टहरूले, उत्खनन गर्ने व्यक्तिहरूले, जुन अमेरिकाको जर्जियामा अहिलेसम्मकै सबैभन्दा पुरानो मह, त्यो पनि बिग्रिएको थिएन, प्रिजर्भ नै भइरहेको। महलाई एकदम राम्रोसित भण्डारण गर्नुभयो भने, हावा छिरेन भने त्यो जति पुरानो हुन्छ त्यति नै झन्झन राम्रो हुँदै आउँदो रहेछ क्या। अब एक समयमा त त्यो अवश्य नाश भइहाल्छ, त्यसमा किरा लाग्ला होइन, तर धेरै वर्षसम्म 5500 वर्ष भनेपछि यहाँ हो र होइन, येशू ख्रीष्ट आउनुभएको भर्खर 2000 वर्ष भयो भनेपछि मोसाको समयभन्दा नि अगाडिको कुरा जस्तै भयो क्या। त्यति बेलाको मह भेटिएको छ। अब मलाई थाहा छैन त्यो साँचो हो कि होइन, जे होस् वैज्ञानिकहरूले प्रमाणित गरेका छन् होइन। कतिपल्ट यो अरबौँ वर्षको कुरा गर्छ होइन, अब त्यो त्यतिसम्म त होइन, जे होस् अब त्यति पुरानो नभए पनि धेरै वर्ष चाहिँ मह चाहिँ त्यसमा त्यो प्रिजर्भिङ शक्ति चाहिँ हुने रहेछ है। इन अ सेन्स येशू ख्रीष्ट र उहाँको व्यक्तित्व कार्य र उहाँको प्रतिज्ञाहरू चाहिँ त्यस्तै मह जस्तो हो क्या, जति पुरानो भयो त्यति नै राम्रो हुँदै आउने, त्यति नै सर्वगुण हुँदै आउने, अनि त्यसमा चाहिँ किरा नलाग्ने, त्यो चाहिँ एकदमै राम्रो भएर बस्ने। अब मलाई थाहा छ भलै त्यो मह अनन्त छैन, त्यो एक दिन त नाश हुन्छ, तर येशू ख्रीष्ट इन अ सेन्स त्यो मह भन्दा नि उत्कृष्ट, उहाँ सर्वोत्तम हुनुहुन्छ, उहाँको प्रतिज्ञाहरू सर्वोत्तम छन्, अनि उहाँ त्यही भएर सदा सर्वदा एक समान हुनुहुन्छ। उहाँ हिजो पनि त्यस्तै हुनुहुन्थ्यो, आज पनि त्यस्तै हुनुहुन्छ र भोलि पनि त्यस्तै हुनुहुनेछ। अझ त्यसमा अझ एक स्टेप अगाडि गएर उहाँ अनन्तसम्म त्यस्तै हुनुहुनेछ। उहाँको गुणमा अलिकति पनि तलमाथि हुँदैन, किनभने उहाँ सिद्ध परमेश्वर हुनुहुन्छ है। त्यही भएर उहाँ हिजो आज र भोलि एक समान हुनुहुन्छ भनेको है। बाइबलमा अर्को एकदमै इन्ट्रेस्टिङ आलङ्कारिक शब्द चलाइएको परमेश्वरलाई चाहिँ के हो भने उहाँ चट्टान हुनुहुन्छ है, उहाँ पहाड हुनुहुन्छ। पर्वतहरूतिर म आफ्नो आँखा लगाउँछु, मेरो गुहार कहाँबाट आउँछ? परमप्रभुबाट आउँछ। भजन सङ्ग्रह 46 हो कि होइन? उहाँ चाहिँ पहाड हुनुहुन्छ, चट्टान हुनुहुन्छ, अनि उहाँ चाहिँ के हुनुहुन्छ, के भन्छ, भजन सङ्ग्रह 18मा पनि छ, he is my rock, होइन? हिब्रूमा यसलाई याहवे ज्युरियल भन्दछ। हाम्रो कमल भाइहरूको चर्चको नाउँ याहवे ज्युरियल, the God is my rock है भनेर चाहिँ भनेको हामीले पाउँदछौँ। अनि एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ त्यही उपमा, त्यही आलङ्कारिक शब्दलाई, त्यही मेटाफरलाई पावलले येशू क्रिस्टको रूपमा, येशू क्रिस्टलाई चाहिँ चलाइएको हामी पाउँछौँ। भले येशू क्रिस्टले पत्रुसलाई नै चलाउनु भयो होइन, तिमी केफास, तिमी चट्टान हो, तिमीमाथि म आफ्नो मण्डली स्थापना गर्नेछु भनेर। तर एफिसी 2 अध्यायमा र अरू ठाउँमा येशू क्रिस्टलाई यो चलाइएको हामीले पाउँछौँ। 1 कोरिन्थी 10:4 हामीले पाउँछौँ, येशू क्रिस्ट त्यो चट्टान हुनुहुन्छ जुन चट्टानबाट पानी निस्क्यो भनेर पावलले भनेको हामीले पाउँछौँ। किनभने मोसाले जुन होइन चट्टानमा हिर्कायो त्यहाँबाट पानी निस्क्यो नि, त्यो अरू कोही नभएर येशू क्रिस्ट हुनुहुन्छ जो इजरायलीहरूको पछि पछि लागे र दुध र मह बहने देशसम्म चाहिँ पछि पछि लागे भनेर चाहिँ भनेको हामीले पाउँछौँ। र पत्रुस आफैले पनि येशू क्रिस्टलाई के भन्नुभएको छ? जीवित पत्थर अर्थात् लिभिङ स्टोन होइन, जीवित पत्थर भनेर 1 पत्रुस 2:4 भनेको कुरा हामीले पाउँछौँ। अब यो चट्टान शब्द किन चलाएको भने दुईटा कारणले बाइबलमा। एउटा के हो, चट्टान कहिले हतपत त्यतिकै हल्लिँदैन, त्यो स्थिर भएर बस्छ है। अनि अर्को चाहिँ के हो भने चट्टान एकदमै प्राचीन हुन्छ के, एकदमै प्राचीन। त्यही भएर परमेश्वरलाई यो उपमा चाहिँ एकदमै सुहाउँछ। अब म स्कटल्यान्डमा जहाँ थिएँ, एडिनबरा क्यासल भन्छ, त्यो क्यासल छ एउटा, हामी बसेको ठ्याक्कै अगाडि त्यो क्यासल बनिएको छ। क्यासल भनेको राजदरबार होइन, युकेतिर युरोपतिर क्यासल भन्दछ। अनि त्यो क्यासल छ एडिनबरा क्यासल, त्यो क्यासल चाहिँ यति ठुलो चट्टानमा बनाइएको छ, तपाईँहरूले फोटो हेर्नुभयो भने त्यो चट्टान यति ठुलो छ र यति अग्लो छ त्यो चट्टान, पुरै पहाड जस्तो, तर एक ढिक्का चट्टान हो के। त्यो चट्टानमाथि क्यासल बनिएको छ है। अनि एकदमै विशाल छ त्यो चट्टान, टाढाबाट देख्दछ है। अनि अहिलेसम्म थाहा छैन त्यो कहिलेदेखि त्यो चट्टान त्यहाँ थियो भनेर है। धेरै प्राचीन हो, धेरै पुरानो हो। र त्यो चट्टान कहिलेदेखि त्यहाँ थियो, कति हजार वर्षदेखि थियो, हामीलाई थाहा छैन होइन। हामी यो काठमाडौँ उपत्यकामा बस्छौँ नि, वरिपरिको डाँडाहरू हेर्नु त, चन्द्रगिरी, नगरकोट डाँडा, त्यो कहिलेदेखि थियो तपाईँलाई थाहा छ? बाउबाजेको पालोदेखि थियो होइन। चट्टानहरू हटपट हल्लिँदैन होइन। भल्क्यानो, ज्वालामुखीले ठुल्ठुलो भूकम्प आयो भने बल्ल अलिअलि हल्लिन्छ तिनीहरू, तर तिनीहरू मेल्ट हुन, तिनीहरू एक ठाउँबाट अर्को ठाउँमा जान लगभग असम्भव जस्तै हो नेपालको निम्ति, किनभने नेपालमा त्यति ज्वालामुखी विस्फोट हुँदैन है। अनि एडिनबरामा पनि, जुन स्कटल्यान्डको राजधानीमा पनि, त्यहाँ पनि भुइँचालो आउँदैन होइन। एकचोटि मात्र युकेमा भुइँचालो आएको थियो अरे, 2 सेकेन्ड मात्र अहिलेसम्मकै रेकर्ड, त्यहाँ भुइँचालो आउँदैन। त्यही भएर त्यो चट्टानमाथि बसालिएको क्यासल चाहिँ यति बलियो छ, किनभने त्यो चट्टानले थामेको छ क्या। अनि त्यो चट्टान कहिलेदेखि त्यहाँ थियो अब होइन, त्यो आर्कियोलोजिस्टहरूको निम्ति एकदमै चासोको विषय हो। अनि त्यो चट्टान त्यहाँ इमुभेबल के, सदैव बसिरहन्छ, हल्लिँदैन है। अनि त्यो चट्टान एकदमै स्थिर भएर बस्छ। इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने यो सगरमाथा छ नि होइन, हाम्रो नेपालको सगरमाथा, विश्वको सर्वोच्च शिखर सगरमाथा। अनि नेपालमा I think 11वटा सर्वोच्च शिखरहरू छन् संसारमा। पाकिस्तानमा छ K2, त्यो बाहेक नेपालमा पहिलो, तेस्रो, चौथो, पाँचौँ होइन, धेरै नेपालमै छन् सर्वोच्च शिखरहरू, श्रृङ्खला, हिम श्रृङ्खला। अब त्यो सगरमाथा कहिलेदेखि थियो तपाईँलाई थाहा छ? कति पुरानो हो त्यो? हाम्रो बाउबाजे होइन, नेपालमा त त्यति इतिहास लेख्ने चलन छैन, कति हजारौँ वर्ष पुरानो होला क्या सगरमाथा है। मैले यो किन भन्दैछु भने परमेश्वरलाई यो चलाइएको चट्टान चाहिँ एकदमै इन्ट्रेस्टिङ छ बाइबलमा क्या, त्यो कारणले हो। अनि योसँग नि मिल्छ के, किनभने चट्टान मात्र होला संसारमा, अरू पनि छन्। चट्टान चाहिँ हिजो आज र सदा सदा एक समान रहने, एक दिन त नाश हुन्छ अवश्य पनि, तर परमेश्वरलाई त्यो उपमा प्रयोग गर्नु भनेको चाहिँ उहाँ हिजो आज र भोलि एक समान हुनुहुन्छ भन्ने कुरा यहाँ हामीले देख्छौँ। त्यही भएर प्रियहरू, हाम्रो क्रिस्चियन विश्वास र हाम्रो क्रिस्चियन आशा र हाम्रो क्रिस्चियन भरोसा र हाम्रो सबै विश्वासी भएर जिउनु पर्ने छ नि, त्यो चट्टानमा, एक समान परमेश्वरमा स्थिर भएर रहने चट्टानमा एकदमै बसालिनु पर्दछ। बुझ्दै हुन्छ नि? तपाईँको घर हल्लिने जगमा माटो, फुस्रो माटोमा पर्यो भने त्यो घर भत्किने सम्भावना हुन्छ, हैन? भिचालोमा कतिवटा घरहरू लडे नि, किनभने जग बलियो थिएन क्या है। त्यसरी नै हामी क्रिस्चियनहरूको जग परमप्रभु परमेश्वरको चट्टानमा एकदमै बलियोसित बसालिनुपर्छ, एकदमै रुट हुनुपर्छ, त्यसमा गडिनुपर्छ, हैन? चट्टानमा प्वाल पार्नु त गाह्रो हुन्छ नि, तर त्यहाँ प्वाल पारेर घर बनायो भने त्यो घर कहिले पनि हल्लिँदैन, किनभने घरलाई कसले थाम्छ? चट्टानले थाम्छ है। त्यही कुरा येशू ख्रीष्टले भन्नुभयो नि, बालुवामाथि बनाएको घर र चट्टानमाथि बनाइएको घरमा फरक त्यही हो। बालुवामाथि घर बनाउन सजिलो हुन्छ, एकैछिनमा बनिन्छ पनि, तर आँधी हुरी तुफान आउँदाखेरि त्यो घर ढल्छ। किन? किनभने त्यसको जग बलियो छैन। तर चट्टानमाथि बनाउन घर गाह्रो हुन्छ, टाइम लाग्छ, खर्चिलो हुन्छ, तर एकचोटि बनाएपछि जीवनभर ढुक्क भयो क्या। जबसम्म त्यो चट्टान रहन्छ त्यो घरको जग बनि नै रहन्छ र त्यसमा आँधी बेरी तुफान आए पनि, जस्तोसुकै वज्रपात भए पनि त्यो स्थिर भएर बस्छ, किनभने त्यो घरलाई थाम्ने घरले होइन, त्यो जगले हो, चट्टान। अनि येशू ख्रीष्ट हिजो आज र सदा सदा एक समान भनेको त्यही हो कि उहाँ चट्टान हुनुहुन्छ र हाम्रो क्रिस्चियन विश्वास उहाँमा बसालिनु पर्दछ राम्रोसित। बुझ्दै हुन्छ नि है? हाम्रो क्रिस्चियन विश्वास त्यसरी बसालिएको छ कि छैन? यदि तपाईँको क्रिस्चियन विश्वास येशू ख्रीष्टमा त्यसरी बसालिएको छ भने सुन्नुहोस्, मलाई सुन्नु है एकदमै राम्रोसित, तपाईँ मृत्युसम्म विश्वासी भइराख्न सक्नुहुन्छ है। तर तपाईँको क्रिस्चियन विश्वास बालुवामाथि बनाइएको छ भने तपाईँको विश्वास कहिले ढल्छ थाहा छैन। यो कोरोना भाइरसले बच्यो होला, अर्को भाइरसको सङ्क्रमण, अर्को वज्रपात आयो भने ढल्छ। तपाईँ मृत्युसम्म विश्वासी भइराख्न सक्दै सक्दैन, किनभने तपाईँलाई थाम्ने तपाईँको धर्मकर्म, तपाईँको विश्वासले भन्दा पनि त्यो जगले हो के। त्यही भएर तपाईँको क्रिस्चियन जीवन येशू ख्रीष्ट जो हिजो आज समान र एक समान हुने, हिजो आज र भोलि एक समान हुने परमेश्वरको पुत्र येशू ख्रीष्टको त्यो जीवित पत्थरमा, त्यो चट्टानमा बसालिएको छ कि छैन, एकदमै ध्यान दिनुहोला। यदि त्यसमा बसालिएको छ भने वज्रपात आउँछ, समस्या आउँछ, आँधी बेरी तुफान र विभिन्न हिमपात, वज्रपातहरू, तुषारापातहरू होलान्, जीवनमा उथल पुथल होलान्, तर तपाईँ मृत्युसम्म विश्वासी भइराख्न सक्नुहुन्छ है। यो एकदमै चुनौतीपूर्ण वचन हो मेरो निम्ति, तपाईँहरूको निम्ति। यो कुरालाई एकदमै ख्याल राख्नु र तपाईँको जग केमा बसालिएको छ तपाईँहरूले एकदमै राम्रोसित विचार गर्नुहोला है। अर्को पनि उपमा छ, हामीले यूहन्ना 15मा पाउँछौँ। उहाँ दाखको बोट, हामी हाँगाहरू हौँ, होइन? येशू ख्रीष्टले भन्नुभयो, म साँचो दाखको बोट हुँ, तिमीहरू हाँगाहरू हौ, होइन? तिमीहरू जबसँग मसँग सम्बन्धित भइरहन्छौ तबसम्म तिमीहरूमा जीवन हुन्छ, तिमीहरूमा प्रशस्तता हुन्छ, फ्रुटफुलनेस हुन्छ। तर त्यो रुखसँग यदि त्यो हाँगाको सम्बन्ध छोडियो भने या काटियो भने के हुन्छ? न त जीवन हुन्छ, न त तिमीहरूले फल नै फलाउन सक्छ। येशू ख्रीष्टले त्यही भन्नुभयो, तिमीहरू म बिना, म बाहेक तिमीहरूले केही पनि गर्न सक्दैन। किनभने त्यो जरालाई थाम्ने कसले हो? रुखले हो नि। त्यो जराको संरक्षण कसले गर्ने हो? रुखले गर्ने हो नि, होइन? त्यो जग जस्तै हो कि यो अर्कै सन्दर्भमा भनिएको कि हामी हाँगाहरू क्रिस्चियनहरूको केही अस्तित्व हुँदैन जबसम्म त्यो दाखको बोटसँग सम्बन्ध र सञ्चार गर्दैन, त्यसले खानेकुरा पाउँदैन र त्यसले जीवन पाउँदैन, तबसम्म त्यसको केही अस्तित्व छैन। तर जब सम्बन्धित भइरह्यो भने जीवित पनि रहिरहन्छ, हरियो पनि भइरहन्छ र त्यसले फल पनि फलाउँछ। तर काटियो भने त्यो सुकिहाल्छ, ओइलाइहाल्छ, त्यसलाई चाहिँ मानिसहरूले बटुलेर आगोमा फालिदिन्छन्, जुन नरकको चिन्ह हो। भनेपछि येशू ख्रीष्टसँग सम्बन्धित भइरह्यो भने जीवन छ र त्यो मृत्युसम्म विश्वासी भइरहन्छ। तर असम्बन्धित भयो भने, कनेक्टेड भएन भने, डिस्कनेक्टेड भयो भने त्यसले यो जीवनबाट विमुख हुन्छ, उसको संसार छुट्टिन्छ। यही कुरालाई चाहिँ भनेको हामीले पाउँछौँ। त्यही भएर प्रियहरू, हाम्रो विश्वास, हाम्रो भरोसा केमा छ त्यो कुरालाई एकदमै हामीले विचार गर्नु पर्यो। अनि हैन, हाँगाहरूमा जतिसुकै पानी, हिउँ, हिमपात भए तापनि, आँधी बेरी तुफान आए तापनि त्यो रुखको कारणले त्यो जरा, त्यो हाँगा पनि के हो, बचि नै रहन्छन् हैन। कहिलेकाहीँ त भाँचिनु आफ्नै कुरा हो, तर यहाँ त हामीले के भन्छ, येशू क्रिस्ट र विश्वासीको त त्यो एउटा चिन्ह मात्र हो। तर येशू क्रिस्टमा यदि छ भने जस्तोसुकै अवस्थामा पनि, जस्तोसुकै वज्रपात तुषारपातमा पनि हामी उहाँसँग सम्बन्धित भएर रहिरहन्छौँ भनेको है। अब मेरो विचारमा यो कोरोना भाइरसको महामारी यही वज्रपात जस्तै हो। हामी येशू क्रिस्टका हाँगाहरू हौँ भने अहिले एकदमै त्यो आएको छ, मानसिक हैन, साइकोलोजिकल, व्यापारिक सबै कुरा डामाडोल छ है। त्यो चट्टानमा बसालिएको घरमा भएको तुफान जस्तै हो, तर स्थिर नै भइरहन्छ कि, किनभने थाम्ने तपाईँले होइन, येशू क्रिस्टले थाम्नुहुन्छ। थाम्ने के भन्छ, जरा हाँगाले होइन, तर हाँगालाई चाहिँ रुखले चाहिँ थाम्दछ है। त्यही भएर तपाईँ यदि विश्वासी हो भने तपाईँलाई चाहिँ रुखले थाम्नुपर्छ, तपाईँलाई त्यो जगले थाम्नुपर्छ है। त्यही भएर येशू क्रिस्ट हिजो आज र भोलि समान हुनुहुन्छ भनेको, उहाँ परिवर्तन हुनुहुन्न भनेको, उहाँले हामीसँग जुन व्यवहार गर्नुहुन्छ त्यसमा अलिकति पनि परिवर्तन आउँदैन। तर हामी विचलन हुन सक्छौँ, हामी परिवर्तन हुन सक्छौँ, उहाँको अवस्था कहिले पनि परिवर्तन हुँदैन भनेर यहाँ हिब्रूको लेखकले भनेको हामी पाउँछौँ। त्यही भएर प्रियहरू, यो संसारको परिवर्तनशील यो संसारमा जुन एकदमै परिवर्तन भइरहेको छ, एकदमै स्वरूप परिवर्तन भइरहेको छ, मानिसहरूको अवस्था, मानिसहरूको व्यक्तित्व, मानिसहरूको मानसिक, भावनात्मक, व्यवहारिक सबै कुरा परिवर्तन भइरहने संसारमा येशू क्रिस्ट मात्र विश्वासयोग्य, अपरिवर्तनीय परमेश्वर हुनुहुन्छ, जसमाथि तपाईँले आफ्नो पूर्ण विश्वास र भरोसा राख्न सक्नुहुन्छ भन्ने कुरालाई पनि यसले एकदमै राम्रोसित चरितार्थ गरेको हामीले पाउँछौँ। येशू क्रिस्ट मात्र कन्स्ट्यान्ट हुनुहुन्छ, उहाँ एक समान हुनुहुन्छ, उहाँ स्थिर हुनुहुन्छ, उहाँ अचल हुनुहुन्छ, उहाँ अपरिवर्तनीय हुनुहुन्छ र उहाँ मात्र एकदमै सदैव एक समान व्यवहार गर्ने परमेश्वर हुनुहुन्छ। त्यही येशू क्रिस्टमा यदि तपाईँको विश्वासले जरा गाडेको छ भने कुनै पनि शक्तिले तपाईँलाई नाश गर्न सक्दैन भनेर हिब्रूको लेखकले यहाँ हामी सबैजनालाई उत्साह दिएको हामीले पाउँछौँ। साथै यो चेतावनी पनि हो, यदि येशू क्रिस्टमा हाम्रो विश्वासले जरा गाडेको छैन भने तपाईँ मृत्युसम्म विश्वासी हुन सक्दैन भनेर यहाँ हिब्रूको लेखकले चेतावनी पनि दिएको हामीले पाउँछौँ। त्यही भएर हिब्रूको पुस्तक चेतावनी र उत्साह सँगसँगै अगाडि बढ्ने यो दुईटा थिमहरू, विषयवस्तुहरू हामीले एकदमै राम्रोसित पाउँछौँ है। त्यही भएर प्रियहरू, म तपाईँहरूलाई यही कुरा फेरि पनि भन्न चाहन्छु र हिब्रूको लेखकले भनेको कुरालाई एकदमै तपाईँले विचार गर्नुहोस्, मनन गर्नुहोस्, आफ्नो व्यवहारमा लागू गर्नुहोस् र जस्तोसुकै अवस्थामा पनि येशू क्रिस्टले तपाईँको व्यवहार अनुसार उहाँले व्यवहार गर्नुहुन्न भन्ने कुरालाई विचार गर्नु। हामीले कतिपल्ट त्यस्तो सोच्छौँ, किनभने हाम्रो होइन यो टाइम एन्ड स्पेससँगै हाम्रो साइकोलोजी परिवर्तन हुन्छ। हामीलाई खुसी आउने कारण भयो भने खुसी हुन्छौँ, दुःखी हुने कारण भयो भने दुःखी हुन्छौँ होइन। तर परमेश्वरमा त्यस्तो हुँदैन। उहाँको एट्रिब्युट्स भन्छन् होइन, एट्रिब्युट्स भनेको उहाँको गुणहरू, उहाँको स्वभावहरू चाहिँ एक समान नै रहेको कुरा हामीले पाउँछौँ है। अब म एउटा कुरा इन्ट्रेस्टिङ भन्न चाहन्छु, त्यसपछि अन्त्य गर्न चाहन्छु है। उहाँ सिद्ध हुनुहुन्छ आफ्नो गुण र आफ्नो व्यक्तित्वमा, he is perfect भन्दछ है। अब इन्ट्रेस्टिङ कुरा के हो भने पर्फेक्सन डजन्ट निड चेन्ज। सिद्धतालाई परिवर्तन हुन आवश्यक छैन के, असिद्धता चाहिँ परिवर्तन हुन आवश्यक छ। हामी असिद्ध छौँ, हामी सीमित छौँ, त्यही भएर हामी चाहिँ चेन्ज हुन्छौँ, किनभने हामी पर्फेक्सनतिर जान चाहन्छौँ, हो कि होइन? तर येशू क्रिस्ट र परमेश्वर सिद्ध हुनुहुन्छ भने सिद्धताको कुनै पनि अर्को सिद्ध हुने त्यो अर्को रूप हुँदैन, उहाँलाई त्यो परिवर्तन हुनै आवश्यक छैन। हिजो आज सदा सर्वदा उहाँ एक समान भनेको उहाँ पर्फेक्ट हुनुहुन्छ के उहाँको एट्रिब्युट्समा। अब उहाँलाई अलिकति पनि थप्नु छैन के। हामी पो होइन अब 80% होला, 80बाट 90 हुन चाहन्छौँ, 90बाट 100 हुन चाहन्छौँ, जुन चाहिँ असम्भव छ। परमेश्वर सदैव 100 नै हुनुहुन्छ के, उहाँमा कहिले पनि 99.9 हुँदैन, बुझ्दै हुन्छ नि है। भनेपछि भन्नुको मतलब के हो भने मानिस हामी असिद्ध भएकोले हामी सिद्धतातर्फ जान सक्छौँ, तर परमेश्वर सिद्ध भएकोले उहाँले आफ्नो प्रेममा, उहाँको अनुग्रहमा, उहाँको दयामा जहिले पनि एक समान व्यवहार गर्न सक्नुहुन्छ। बुझ्नुभयो नि? उहाँले जहिले पनि एक समान व्यवहार गर्न सक्नुहुन्छ। हाम्रो अवस्थासँगै उहाँको पनि अवस्था परिवर्तन हुने होइन क्या है। यो अलिकति दार्शनिक छ, अलिकति फिलोसफिकल छ, तपाईँले कतिको बुझ्नुभयो। हाम्रो अवस्था बहेसँगै उहाँको पनि अवस्था बहने होइन। उहाँ जहाँ छ त्यहीँ रहनुहुन्छ, हामी चाहिँ यताउति जान्छौँ के है। उहाँ उदाहरणको लागि ठ्याक्कै अब यसरी बुझौँ है त, हेर्नु है, राम्रोसित सुन्नु है। तपाईँको जतिसुकै धर्मकर्म होस्, यो संसारमा तपाईँ सबैभन्दा धर्मी व्यक्ति होस्, तपाईँले आफ्नो सबै सम्पत्ति बेचेर गरिबहरूलाई बाँड्नुहोस्, तपाईँले आफ्नो शरीर येशू ख्रीष्टको निम्ति जलाउनुहोस्, तर त्यसले तपाईँलाई परमेश्वरले अलि धेरै अरूभन्दा अलि धेरै प्रेम गर्छ भनेर त्यस्तो हुँदैन। बुझ्दै हुन्छ नि है। तपाईँ जतिसुकै धर्मी भएर जतिसुकै राम्रो काम गर्नुहोस्, त्यसले परमेश्वरले तपाईँलाई भने म यसलाई अलि धेरै प्रेम गर्छु भनेर चाहिँ भन्नुहुन्न क्या है। अन the other spectrum होइन, अर्को हातमा चाहिँ के भनौँ भने तपाईँको जतिसुकै पाप होस्, जतिसुकै अधर्म होस्, त्यसले तपाईँलाई परमेश्वरले तपाईँलाई कहिले भन्नु म अलिकति यसलाई कम प्रेम गर्छु भनेर बुझ्दै हुन्छ नि, त्यस्तो हुँदैन है। तर त्यो हामीमा हुन्छ के, हामी त्यस्तो फिल गर्छौँ के, तर परमेश्वरले तपाईँलाई सिद्ध रूपमा प्रेम गर्नुभएको। यदि परमेश्वरको प्रेममा अलिकति पनि घटी भएको भए हामी सबैजना नरक जान्थ्यौँ के, बुझ्दै हुन्छ नि। येशू ख्रीष्टमा तपाईँलाई सिद्ध रूपमा 100% प्रेम गर्नुभएको, त्यो सर्वोत्तम प्रेम गर्नुभएको, त्यही भएर तपाईँको धर्मकर्मले उहाँलाई बढी प्रेम गराउने पनि हुँदैन, तपाईँको पापले उहाँलाई थोरै प्रेम गराउने पनि हुँदैन। भलै त्यो हामी फिल गर्छौँ, उहाँ सिद्ध हुनुहुन्छ, उहाँ अविरल बगिरहने, उहाँको 100% सर्वोत्तम प्रेम अविरल बगि नै रहन्छ र त्यो एक समान रूपमा बगि नै रहन्छ। त्यही भएर भन्नुभएको हिजो आज सदा सर्वदा एक समान रूपमा उहाँको प्रेम, उहाँको अनुग्रह, उहाँको दया बगि नै रहन्छ भनेको है। त्यसको मतलब अब पापको कुनै परिणाम छैन भनेको होइन, पापले तपाईँको जीवनमा केही गर्दैन भनेको होइन, पापको प्रोत्साहन पनि गरेको होइन, मैले पापको लाइसेन्स छ पनि भनेको होइन, होइन। तर पनि यो सिद्धान्त हो, 100%मा थप पनि हुँदैन, घटी पनि हुँदैन। उहाँ एक समान रूपमा तपाईँलाई उहाँले व्यवहार गरिराख्नुहुन्छ। हाम्रो अवस्था परिवर्तन हुन्छ, हामीले सोच्ने कुराहरू परिवर्तन हुन्छ। त्यही भएर प्रियहरू, तपाईँले परमेश्वरलाई जस्तो सोच्नुहुन्छ त्यसमा विश्वास नगर्नुहोस् के, बुझ्दै हुन्छ नि। हामी त के सोच्छौँ, परमेश्वरले मलाई त्याग्नु भयो यो कारणले त्यो कारणले भनेर हामी सोच्छौँ, त्यसमा विश्वास नगर्नुहोस्। बाइबलले के भन्छ त्यसमा विश्वास गर्नुहोस्, किनभने तपाईँलाई परमेश्वरले येशू ख्रीष्टमा धर्मपुत्र र धर्मपुत्रीको अधिकार दिनुभएको, तपाईँलाई येशू ख्रीष्टमा उहाँले पिता हुने अधिकार दिनुभएको। परमेश्वरलाई हामीले आफ्नो पिता भन्ने र उहाँको प्रेममा कुनै खोट छैन, कुनै पनि उहाँको प्रेममा घटी बढी हुन सक्दैन, त्यो एक समान रूपले बग्छ। यसलाई बाइबलले फोरेन्सिक भन्छ कि यो चाहिँ कानुनी रूपमा तपाईँलाई उहाँले प्रेम गर्नुभएको, तपाईँलाई उहाँले आफ्नो सन्तान बनाउनु भएको र तपाईँको व्यवहार, तपाईँको बोली वचन या तपाईँको कुनै पनि कुराले, चाहे असल कुरा होस् चाहे खराब कुराले, उहाँको प्रेमलाई घटबढ गर्न सक्दैन। That is called perfect unconditional love है। अब भन्ने कुराहरू धेरै छन्, तर म तपाईँहरूलाई यही कुराले उत्साह दिन चाहन्छु। उहाँको प्रेम तपाईँको जसरी हिजोको दिनमा थियो होइन, बाइबलले भन्छ अनन्तदेखि नै उहाँले प्रेम गर्नुभएको, आमाको गर्भमा आउनुभन्दा अगाडि नै उहाँले तपाईँलाई चिनिसक्नु भएको थियो, तपाईँलाई क्रिस्चियन हुन नियुक्त गर्नु सक्नुभएको, उहाँको प्रेम अनन्तदेखि थियो। तपाईँ जब क्रिस्चियन हुनुभयो तपाईँले त्यो प्रेमको महसुस गर्नुभयो, तपाईँ क्रिस्चियन हुनुभयो वर्तमानमा। अब हामी भविष्यमा जाँदैछौँ, उहाँको प्रेम जस्तो सुकै अवस्थामा पनि हुन्छ, यो संसारमा, मृत्युशैयामा र अनन्तको देशमा पनि हुन्छ। तपाईँ येशू ख्रीष्टको खातिर झ्यालखानामा गए पनि हुन्छ, तपाईँ येशू ख्रीष्टको खातिर शहीद भए तापनि हुन्छ, तपाईँको जीवन खेदो कष्ट र दुःखले तपाईँको सम्पत्ति सरकारले लगे तापनि होइन, यहुदी यो हिब्रू क्रिस्चियनहरूको सम्पत्ति जफत गरेको थियो रोमी सरकारले, तिनीहरूलाई क्लाउडियस सम्राटले देश निकाला गरेका थिए। त्यो अवस्थामा पनि परमेश्वरको प्रेम चाहिँ सदैव रहिरहन्छ। उहाँको प्रेम कहिले पनि थपघट हुँदैन, उहाँ सदैव एक समान हुनुहुन्छ भन्ने कुरा हामीले यहीँबाट देख्दछौँ। किनभने सिद्धता कहिले पनि अपग्रेड गर्नु पर्दैन क्या। तपाईँको कम्प्युटर अपग्रेड गर्नुपर्छ, हामी आफैले रिन्यू गर्नुपर्छ आफैलाई, तर सिद्धता कहिले पनि अपग्रेड गर्नु पर्दैन, त्यसलाई प्रमोट गर्नु पर्दैन। त्यो आफैमा त्यो स्वत होइन, एसिटी अफ गड भन्छ, आफैमा उहाँ परमेश्वर हुन्छ, उहाँको गुण कहिले पनि घटबढ हुँदैन। त्यही भएर प्रियहरू, म तपाईँलाई यही उत्साह दिन चाहन्छु, परमेश्वर हिजो आज र सदा सर्वदा एक समान हुनुहुन्छ। उहाँले आफ्नो गर्ने व्यवहारमा, प्रेममा या कुनै पनि कुरामा उहाँ विचलन हुनुहुन्न। उहाँ सदैव तपाईँलाई एक त्यसरी नै प्रेम गरिराख्नुहुन्छ जुन प्रेम तपाईँले अगाडि नै पाउनु भएको थियो। बरु हामीले चाहिँ पहिलो प्रेम बिर्सिन सक्छौँ होइन। एफिससको मण्डलीले त्यही भने, तिमीले आफ्नो पहिलो प्रेम बिर्सेका थियौ, तर उहाँ त हेर्नुहोस् सदैव तपाईँलाई प्रेम गर्न तयार रहिरहनुहुन्छ। त्यही भएर यो कुरालाई हामीले कहिले नबिर्सौँ र यी महामारीका दिनमा, यी लकडाउनका समयमा, यी भविष्यको अनिश्चिततामा तपाईँको सबै डामाडोल भएको बेलामा त झन् नबिर्सौँ है, उहाँ कतिको विश्वासयोग्य र कतिको तपाईँलाई हेरचाह गर्ने हुनुहुन्छ है। भन्ने कुराहरू धेरै छन्, समय छैन मलाई, म यतिकै राख्न चाहन्छु। तपाईँहरूले यो कुरालाई एकदमै आत्मसात र शिरोपर गर्दै आफ्नो जीवनका पाइलालाई यो आत्मिक तीर्थयात्रामा बढ्नको निम्ति यो वचनले एकदमै तपाईँहरूलाई सहायता मिलेको होस्। हुन्छ, परमेश्वरलाई धन्यवाद। बाँकी समय निशान दाईलाई दिन चाहन्छु।